भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आजको श्लोक सङ्ख्या छ 3:25-42। म भन्छु, सुन्नुहोला, श्रवण गर्नुहोला। मद्भयाद्वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षातीन्द्रोदयात् अग्निर् मृत्युचरति मद्भयात्। मद्भयाद्वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षन्तीन्द्रोदयात् अग्निर् मृत्युश्च चरति मद्भयात्। मद्भयाद्वाति वातोऽयं सूर्यस्तपति मद्भयात् वर्षन्तीन्द्रोदयात् अग्निर् मृत्युश्चरति मद्भयात्। हजुर। Translation and purport by His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada ki. मद्भयात् मेरो भयले, वाति बहन्छ, वातः वायु, अह एयम यो, सूर्यः सूर्य, तपति चम्कन्छ, मद्भयात् मेरो भयले, वर्षति वर्षिन्छ, इन्द्र इन्द्र, दहति बग्दछ, अग्निः आगो, मृत्युः मृत्यु, चरति हुन्छ, मद्भयात् मेरो डरले। सँगसँगै दोहोऱ्याउनु होला। मेरो सर्वोच्चताका कारण मेरो भयले वायु बहन्छ, सूर्य चम्कन्छ र मेघका स्वामी इन्द्रले वर्षा गराउँछन्। मेरो भयले अग्नि बल्दछ र मृत्युले आफ्नो शिकार बटुल्छ। तात्पर्य भगवद् गीतामा परमेश्वर कृष्ण उहाँकै अध्यक्षताका कारण प्रकृतिको सम्पूर्ण कार्यहरू ठिक ढङ्गले गरिरहेकी छिन् भन्ने बताउनुहुन्छ। यसैले पनि प्रकृतिले कसैको अध्यक्षता बिना स्वतः कार्य गरिरहेकी छिन् भन्ने विचार गर्नु हुँदैन। वैदिक साहित्यमा बादलहरू इन्द्रद्वारा नियन्त्रित रहेको, सूर्यदेवद्वारा तापको वितरण भएको, चन्द्रद्वारा शीतल चन्द्री किरणको वितरण भएको र वायुदेवको व्यवस्थाद्वारा बहने गरेको बताइएको छ। तर यी सारा देवताहरूभन्दा परमेश्वर परमजीव हुनुहुन्छ। नित्य नित्यानाम चेतन सचेतनाम देवताहरूका साधारण जीवहरू नै हुन्, तर आफ्ना निष्ठा र भक्तिभावका कारण तिनीहरू ती पदहरू प्रदान गरिएको हो। यी विधि चन्द्र, वरुण अथवा वायु जस्ता देवगण तथा नियन्त्रणलाई अधिकारका देवता भनिन्छ। देवताहरू विभागहरूका प्रमुख हुन्। परमेश्वरको राज्यमा केवल एक दुई मात्र नभएर लाखौँ ब्राह्मणहरू छन्। परमेश्वरको विशाल सरकार छ र उहाँलाई सहयोगीहरूको आवश्यकता पर्दछ। देवताहरू देवताहरू उहाँका शरीरका अङ्गहरू मानिन्छन्। यी नै वैदिक विवरणहरू हुन्। भगवद्गीतामा पुष्टि भएको छ, मयाध्यक्षेण प्रकृति सूयते च सचराचरम। प्रकृतिका नियमहरू उहाँकै अध्यक्षतामा सञ्चालित हुन्छन्। उहाँ पुष्टि भूमिमा रहनुभएका कारण सम्पूर्ण कार्यहरू नियमित रूपले ठिक समयमा उत्पन्न भइरहेका छन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द प्रभु श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सर्वप्रथम यहाँहरू सबैलाई स्वागत। एकचोटि चाहिँ भक्तितीर्थ महाराज चौपाटीमा चाहिँ व्यासासनमा यसरी नै भन्दै हुनुहुन्थ्यो अरे होइन। उहाँले के भन्नुभएको थियो भन्नुहुन्थ्यो भने, म चाहिँ यहाँ चाहिँ क्लास दिन आएको होइन कि जुन यो व्यासासनमा बसेर जुन जस्तै अस्ति महाराजहरू बस्नुभयो उहाँको कृपा लिन आएको भन्नुहुन्थ्यो क्या। म पनि त्यसै गरी चाहिँ यहाँ चाहिँ अस्ति महाराज बस्नुभयो, यहाँ वैष्णवहरू बस्नुभएको छ होइन, उहाँको कृपा बटुल्न आएको। यदि मैले यो क्लास भनिराख्दा चाहिँ मेरो त्रुटि भएमा माफ गरिदिनु होला र हजुरहरूको आशीर्वाद र आशीर्वादको याचना गर्दै म आजको क्लास प्रारम्भ गर्दछु। अनि मैले चाहिँ अहिले विभिन्न क्लासहरू सुन्ने क्रममा चाहिँ वाक एन्ड टक भन्छ अफ the व्यासासन है, भनेको चाहिँ महात्मा प्रभुले के भन्नुहुन्थ्यो भने जे बोलिन्छ नि त्यो अनुसरण गर्न एकदम जरुरी छ। जबसम्म अनुसरण गरिँदैन तबसम्म बोलेको कुनै अर्थ हुँदैन भन्नुहुन्थ्यो होइन। त्यसै म पनि यसको प्र्याक्टिस गर्दैछु। अनि हाम्रो भक्तिमा चाहिँ हामी चाहिँ दिनदिनै गरेको काम तिनवटा कार्य गर्छौँ, जसले गर्दा हामीले एब्सोल्युट ट्रुथको कुराहरू बुझ्छौँ क्या, भगवान्लाई बुझ्छौँ। ती तिनवटा कुरा के होला बुझ्नु हामीले दिनदिनै गरेका हुन्छौँ। बोल्नुहोस् त ल, कसैले हात उठाएर भन्नुहोस् त, तिनवटा कुरा गर्छौँ त्यसले गर्दा हामीले एब्सोल्युट ट्रुथलाई बुझ्छौँ क्या, भगवान्लाई बुझ्छौँ क्या। यस्तो सजिलो यो भगवान् के अरे प्रभुपादले यस्तो सजिलो दिनुभएको छ, सबैले हामी त्यही कुरा गरेर आएका हौँ। ल भन्नुहोस्। एउटा चाहिँ च्यान्टिङ, डान्सिङ र प्रसादम, eating, feasting, chanting, dancing, feasting गरेर एब्सोल्युट ट्रुथलाई बुझ्छौँ क्या, कृष्णलाई बुझ्छौँ। भनेपछि कति सजिलो छ होइन, केही यहाँ जोड लगाउनै पर्दैन क्या होइन। अनि तर भक्तिका सुरुको दिनमा हामीलाई के हुन्छ, सबैको अनुभव, हामी पुरा उत्साही हुन्छौँ क्या। भक्तिमा आउँदाखेरि चाहिँ पुरा उत्साह, पुरा अब हाँक्नुपर्छ जस्तो लाग्छ, जीवन अगाडि बढाउनु पर्छ जस्तो लाग्छ नि हामीलाई होइन। तर के हुन्छ, हाम्रो सुरुमा आउँदाको हाम्रो गोल के हुन्छ, हामीले जीवनको यो भौतिक गोल होइन, आध्यात्मिक गोल के हो भने हाम्रो परमधाम, ब्याक टु गड हेड जाने भन्छ नि, त्यो कुरा हामीले के गरेका हुन्छौँ नि, त्यसलाई गोल बनाएका हुन्छौँ। यही लाइफमा हामी चाहिँ भगवत धाम जानुपर्छ भन्ने हुन्छ क्या सुरुमा आउँदाखेरि क्या। अनि बिस्तारै ओह्रालो लाग्छ क्या, सेयर मार्केट खस्किन्छ नि, इकोनोमी डाउन हुन्छ नि, त्यसरी फेरि खस्किन्छ क्या। अनि त्यो ब्याक टु गड हेड जाने जुन हाम्रो के हुन्छ, त्यो चाहिँ त्यो जुन धारणा छ नि, ठिकै छ, स्टुडेन्ट हो, अब बिहा गरेर जाम्ला, छोरछोरी पाएर जाम्ला, कमाएर जाम्ला होइन, अनि अझ छोरछोरीको बिहा गरेर जाम्ला होइन भनी त्यो तपाईँको गोल चाहिँ के हुन्छ, सिफ्ट हुन्छ क्या। अनि बिस्तारै के हुन्छ, त्यो गोल चाहिँ बिस्तारै अब बिस्तारै समय ढल्किँदै जान्छ। ब्रह्मचारी भनेर बस्ने भनेर आछ, फेरि गृहस्थीतिर लाग्छ होइन, अब दुनियाँ लाग्छ होइन, यो गोलै चेन्ज गर्छ क्या मान्छेले। अनि चाहिँ लास्टमा के हुन्छ, उसले चाहिँ होइन यो लाइफ टाइममा त होइन, अब अर्को लाइफ टाइममा जाउँला भनेर उसले त्यस्तो प्लान बनाउँछ क्या, माइन्डले त्यति दुःख दिन्छ क्या है। त्यही भएर योलाई सेयर मार्केट जस्तो चाहिँ घटाउनु भएन कि, यसलाई चाहिँ हाम्रो चाहिँ ऱ्याङ्क चाहिँ अझ बढाउनु पऱ्यो क्या होइन, बढाउनु पऱ्यो। त्यही भएर चाहिँ अनि यो चाहिँ यो प्रश्न हजुरहरूलाई होइन, प्लिज है बोल्नु होला कि पनिर 2-3 दिनको त प्रसादको एनर्जी छ होला होइन, किनकि यो जस्तै कि यो क्लास छ नि, मैले जुन 80-20 रुल भन्छ क्या, मेरो त 20% मात्रै हो, 80% हजुरहरूको, हजुरहरूले भन्नुभयो भने मैले पनि सिक्ने मौका पाउँछु क्या, बुझ्नुभयो नि। यो इन्टरेक्सन के अरे, जस्तै हाम्रो चाहिँ मैले चाहिँ मैले उहाँ सिकेको थिएँ यस्तै यो व्यासेसन क्लास कसरी दिने भन्दा के अरे होल क्लास डिस्कसन भन्छ क्या, एकले अर्कालाई हेल्प भएको हुन्छ क्या होइन। यो इन्थुजियाजम हाम्रो किन घट्छ ल भन्नुहोस् त ल। जुन हाम्रो उत्साह छ नि, उत्साह सुरुको उत्साह र अहिलेको उत्साहमा कम आएको छ क्या। यहाँ अनि अर्को कुनै कम्पिटिसन त पनि राम्रो। अरू प्रभुजी भन्नुहोस्, भन्नु न सबैले एक एउटा भन्नु न, किनभने आफ्नो मनमा लागेको कुरा भन्नु क्या। यो गर्दाखेरि हजुरहरू सबैलाई फाइदा गर्छ क्या यसले। ईर्ष्या, अपराध होइन, हो हजुरहरूले सही भन्नुभयो। यी सबै कुरा हाम्रो बारे सबभन्दा मेन त अपराधै हो होइन। अनि अर्को भनेको चाहिँ के हो भने फियर, डर छ नि। अब म भक्ति गरेँ, अब भक्ति गरेपछि अब मेरो त सर्वस्व जम्मै दिनुपर्ने हो कि होइन, अब सर्वस्व जाने हो कि होइन। अनि भक्ति गरेपछि फेरि भक्तिमा जुन डर हुन्छ नि, पुनः शरणागति भयो भने त मेरो सकिने हो कि होइन, म त जोगी हुने हो कि भन्ने चाहिँ अब विशेष हुन्छ क्या। जस्तो यो गृहस्थलाई हुन्छ है, अब ब्रह्मचारीहरू त हजुरहरू त पुरा शरणागति भएर आउनुभएको छ होइन। अनि सरेन्डरको परिभाषा हाम्रो के हो भने हामीले जानेको, हाम्रो लाइफमा जानेको चाहिँ जस्तो कि आर्मीमा जब लड्न जान्छ अनि उसले सक्दैन, अनि अर्को विपक्षी पार्टीले के गर्छ नि, त्यो गन ठडाएपछि अब मरेपछि बल्ल हात ठडाउँछ नि। शरणागतिको अर्थ त्यो हो क्या। तर हाम्रो चाहिँ भक्तिमा चाहिँ हामीले चाहिँ त्यो अर्थ होइन भक्तिमा होइन। जस्तै जब शरणागति भइन्छ नि, हामी पूर्ण शरणागति, पूर्ण विश्वास गरिन्छ नि, तब मात्र हामीले सबै कुरा बुझिन्छ, नत्र बुझिँदैन क्या। त्यही भएर भगवद्गीता पनि भनिएको छ नि, यह शास्त्र विधिम उत्सृज्य वर्तते काम कारत न सह सिद्धिम वाप्नोति न सुखम न पराम गति। यदि भए चाहिँ के केमा हुन्छ भने एउटा हाम्रो शास्त्रको विश्वास हुँदैन, फुल फेथ हुँदैन क्या, फेथ हुँदैन, कोही न कोही शङ्कालाई उपशङ्का भइरहेको हुन्छ। अनि अर्को भनेको वर्तते काम कारत भनेको हुम्सिकली, प्रभुपादले चाहिँ ट्रान्सलेसन हुम्सिकली भनेको आफ्नो इच्छा अनुसार क्या भक्तिमा गरियो। हामीले पनि अनुभव गरेका छौँ। अब जस्तै अमुजाबुले धेरै मान्छेले कल्टिभेट गराउनु भयो, अनि गराएपछि के गर्छ भने मान्छे चाहिँ बिस्तारै पहिला जिरो हुन्छ, अनि बिचमा हिरो हुन्छ, अनि फेरि जिरै हुन्छ क्या मान्छेको। त्यही नै हो यो पनि छवटा चेन्ज हुन्छ नि। पहिले जिरो जन्मिन्छौँ, अनि फेरि हुर्किन्छौँ, बढ्छौँ, अनि बिस्तारै नाश हुन्छौँ नि। अनि फेरि हाम्रो पनि जब केही पनि जानेको हुँदैनौँ, अनि सुरुमा बिचमा सबै कुरा जान्छौँ, हिरो हुन्छौँ क्या। अनि हिरो भएपछि अनि फेरि अन्त्यमा फेरि जिरै हो क्या फेरि। त्यही भएर यहाँ भनेको छ न सिद्धिम वाप्नोति न सुखम न परम, तिनवटा कुरा। न उसले सिद्धि प्राप्त पर्फेक्सन पाउँछ लाइफमा जब विश्वास भएन भने, न उसले सुख पाउँछ होइन, न गति परम गति, न डेस्टिनेसन पाउँछ क्या। त्यही भएर यो फियर छ नि, यहाँ आजको कुरा यो श्लोकमा चाहिँ फियरको कुरा गरिएको छ। यो चराचर जस्तै यहाँ फियर चाहिँ इन the sense यो मेरो बुझाइमा चाहिँ अब यो सूर्य चन्द्र जति नै अब पृथ्वीमा जति काम गरिराखेका छन् भगवान्को, यो सेन्स चाहिँ के हो भने भगवान्पट्टि एउटा ड्युटी बाउन्ड भन्छ नि, श्रद्धा होइन, रेभरेन्स भन्छ नि, त्यो कारणले चलिराखेका हुन् क्या। अब यहाँ आजको प्रपोर्टमा चाहिँ प्रभुपादले के लेख्नु भएको छ भने अब हामीले देखेको छैनौँ, तर अब बिहान हामीले त अनुभव क्लियर क्रिस्टल क्लियर छ, अहिले अँध्यारो छ, बिहान उज्यालो हुन्छ होइन, सबै कुरा भइरहेको छ, अक्सिजन लिइराखेका छौँ, सास फेरिराखेका छौँ होइन। यी हेर्न नङ यहाँबाट ग्रो भइराखेको छ, यही नङ किन ग्रो भयो भने हामीलाई थाहा छैन होइन, पलाएको पलाइ छ, काटेर फ्याँक्नुपर्छ भनेपछि यी कुराहरू कसले कसले कोही नि कोही नि कोही त होला नि होइन। अनि प्रभुपादले इक्जाम्पल दिनुहुन्छ नि, इभन ठुल्ठुला प्लेनहरू उडिराखेको ती त मान्छेले त बनाएका हुन्, इभन त्यसलाई प्रेस गर्ने त मान्छे चाहिन्छ होइन। त्यसरी यो संसारलाई बनाउने त कोही न कोही हुनुहुन्छ होइन, त्यो को हुनुहुन्छ? भगवान् श्रीकृष्ण हुनुहुन्छ होइन। यहाँ आजको उसमा पनि भनिएको छ नि, मयाध्यक्षेन प्रकृति सुयते स चराचर भनेको यसको हरेक कजको पछाडिको हुनुहुन्छ भगवान् हुनुहुन्छ क्या। अनि चाहिँ यो कुराहरू हामीले चाहिँ अलि अब बुझ्न अलिकति गाह्रो छ क्या, बुझ्न नि गाह्रो छ। अब बुझ्दा नि बुझ्दा पनि त्यसको लागि चाहिँ शास्त्रमा भनेको छ नि, ए शास्त्रमा उसिर्छ, हामी चाहिँ शास्त्रमा विश्वास गर्नु पर्दछ अनि गुरुमा विश्वास गरेपछि मात्रै हामीले भगवान्लाई डाइरेक्ट बुझ्न सकिँदैन होइन। अनि यो चाहिँ जुन ट्रान्सेन्डेन्टल नलेज छ नि, वास्तवमा ट्रान्सेन्डेन्टल नलेज भनेको चाहिँ यसको मेन अर्थ के होला, फेरि भन्नुहोस् त ल है। ट्रान्सेन्डेन्टल नलेजको मेन अर्थ भगवान्को बारेमा ज्ञान, त्यो पनि राइट हो। अनि अर्को प्रभुजी कोही आफ्नो भौतिक विद्याले प्रयास, त्यो पनि राइट है।
तर ट्रान्सेन्डेन्टल नलेज भनेको के हो भने तीन गुणभन्दा माथिको नलेजलाई चाहिँ ट्रान्सेन्डेन्टल नलेज भनिन्छ क्या। रजत सत्व तमभन्दा गुणको परको ज्ञानलाई चाहिँ ट्रान्सेन्डेन्टल नलेज भनिन्छ क्या। यो ट्रान्सेन्डेन्टल नलेजहरू हामीले चाहिँ कहिले कहिले बुझिँदैन क्या। जस्तो कि प्रभुपादले चाहिँ एकचोटि चाहिँ वृन्दावनमा मैले चाहिँ क्लासमा सुनेको सुकृत प्रभुको मुखबाट, उहाँले चाहिँ मन्दिर घुम्दै हुनुहुन्थ्यो अरे होइन। अनि मन्दिर घुम्दा पछाडिपट्टि चाहिँ कृष्ण बलरामको मन्दिरको पछाडिपट्टि चाहिँ सानो छ क्या, त्यो सानो साँगुरो छ, त्यहाँ आएपछि ठ्याक्कै रोकिनुहुन्थ्यो अरे। What I can see you cannot see भन्नुहुन्थ्यो अरे क्या, मैले जे देख्छु तिमीले त्यो देख्दैनौ भनेर अनि फेरि घुम्नुहुन्थ्यो अरे। अनि भक्तहरू फेरि आउँथ्यो, अनि फेरि भनेर मैले जे देखेको छु तिमीले देख्दैनौ भन्नुहुन्थ्यो अरे होइन। अनि फेरि आउनुहुन्थ्यो अरे। अनि आएपछि त्यहाँ चाहिँ बत्ती बलिरहेको रहेछ, ट्याक्क बत्ती निभाउनु भयो क्या, बत्ती बलिरहेको रहेछ क्या त होइन। भनेपछि कस्तो प्रभुपादले के भने यो कृष्णको एनर्जी हो, कृष्णको पैसा हामीले खर्च गर्नु हुँदैन भन्नुहुन्थ्यो होइन। तर मतलब चाहिँ जुन हाम्रो गुरु महाराजहरूले जुन शास्त्रले देखाएको बाटोहरू हाम्रो कन्सियसनेसले छ नि, हाम्रो कन्सियसनेस नछिपिएको भन्छ नि, जबसम्म नबुझेकोसम्म हामीले त्यसलाई बुझ्न सकिँदैन। त्यही भएर हामीले के गर्नुपर्छ नि, जुन हाम्रो फियर छ नि त्यसलाई हटाएर के गर्नुपर्छ भने शरणागति हामीले चाहिँ as it is, Bhagavad Gita as it is भनिएको छ नि, त्यसरी नै हामीले जीवनमा अप्नायो भने क्रिस्टल क्लियर छ, बाटो क्लियर छ, हाइवे क्लियर छ, जस्ट गाडी यसको गाडीमा चढेर सट्टै हिँड्ने मात्रै हो क्या होइन। तर त्यहाँ चाहिँ अब जब ऊ हुन्छ नि, के भन्छ अरे, शङ्का उपशङ्का हुन्छ नि, भनेको के अरे वर्तते काम कारत भन्छ नि, आफ्नो इच्छाले भयो भने प्रभुपादले भन्नुभएको छ नि, जतिसुकै बाटो राम्रो भए पनि एक्सिडेन्ट हुने सम्भावना रहिरहेको छ क्या। जस्तै यो फियरको सम्बन्धमा चाहिँ अस्ति मैले अम्बुजा प्रभुको कारणले चाहिँ सानो एउटा सेवा पाएँ क्या, महाराजलाई सेवा गर्ने, यहाँबाट चाहिँ महाराजले विभिन्न ठाउँमा लिएर जाने। अनि त्यो फियर चाहिँ जस्तै यहाँ आजको श्लोकमा पनि भनिएको छ नि, सबै यहाँ सूर्य चन्द्रले जतिले काम गर्छ नि एउटा डरले गर्छ भनेको छ नि। यो डर चाहिँ के हो भने जस्तै हामीले सेवा पाउँछौँ नि, सेवा पाउँदा हामीलाई किसिमको डर हुन्छ क्या हामीलाई क्या, हामीले गल्ती गर्छौँ कि मिस्टेक गर्छौँ कि हाम्रो ड्युटीमा हामीले गलत गर्छौँ कि जस्तो लाग्छ नि त होइन। यो मलाई चाहिँ हुन्छ, हजुरलाई हुन्छ भने मलाई थाहा छैन है। अनि चाहिँ मैले सेवा पाएँ, अनि पाएपछि मैले अब अनि यहाँबाट गइयो, अनि पहिले चाहिँ वैशाखी माताजी कहाँ गइयो होइन, यहाँबाट खाएर गइएको थियो। मैले यो चाहिँ महाराजको ग्लोरिफिकेसन भन्दा नि उहाँ त ग्लोरिफिकेसन गर्नु पनि जरुरी छ, तर उहाँकोबाट मैले सिकेको शिक्षा। अनि यहाँबाट अनि वैशाखी माताजी उहाँले चाहिँ भक्तलाई एकदमै माया गर्ने क्या, माया गर्ने, अनि एकदमै बच्चा जस्तो क्या, त्यो केही पनि छैन क्या, मनमा केही छैन, भक्तको जस्तो क्वालिटी हुनुपर्ने क्या, हामी त्यो रिस राग केही झोलस केही छैन क्या। अनि उहाँले नि त्यहाँ खाना पकाएर चाहिँ मैले सोधेँ, महाराज we are फुल, अनि तपाईँले खानुहुन्छ भनेको त उहाँले किन नखाने, मेरो आमाले बनाएको चिज मैले नखाने हुने हुन्छ भन्नुभयो क्या होइन। अनि यहाँबाट खानुभएको थियो, टन्नै खाइएको थियो, मलाई त खानु मन थिएन क्या। अनि महाराजले खानुभयो, अनि महाराजले खाएपछि त मैले पनि खाएँ कि, अनि एकदम मिठो थियो होइन। अनि त्यो पछि अर्को ठाउँमा गयो, फेरि अर्को सेन्टरमा हाम्रो वेदवती प्रभुले त्यहाँ जुन ह्यान्डल गर्नुहुन्छ नि त्यहाँ गयो। अनि एकजना भक्तले चाहिँ क्वेसन सोध्नुभयो क्या त्यहाँ चाहिँ, कसरी भक्तिमा कन्सिस्टेन्सी लिएर आउने भनेर सोध्नुभयो क्या होइन। सोध्नुभयो अनि महाराजले अनि एकदम राम्रो एन्सर दिनुभयो क्या। अनि त्यो त अब सबैलाई नै हुन्छ नि, हामी नै अब भक्तिमा कहिले उतार चढाव आइराख्यो कसरी। अनि महाराजले के एन्सर दिनुभयो भने जब हामीले चाहिँ अब यसरी नलेजहरू ज्ञान गरिरहेका हुन्छौँ, गर्दाखेरि हामीले चाहिँ त्यसलाई प्रचार गर्नुपर्छ, हाम्रो मुभमेन्टहरूको प्रचार गर्ने हो क्या। जबसँग बोलिँदैन नि तबसँग हामीले प्रचार गर्ने, तबसँग सिकिँदैन भन्नुभयो उहाँले। जब तिमी प्रचार गर्न सुरु गर्छौ तब चाहिँ तिमीले सिकेको अर्थ हुन्छ भन्नुभयो क्या। अनि के अरे प्रभुपादले पनि भन्नुहुन्थ्यो नि, हामी सबै सिकेर हामी गुरु बन्नुपर्छ भन्नुहुन्थ्यो नि। अनि यहाँ चाहिँ अनि मैले प्रभुपादले दिएको एउटा प्रपोर्टमा चाहिँ के अरे हामीले जानेको ज्ञान यदि हामीले अरूलाई सिकाइएन भने त्यो पनि हिंसा हो अरे क्या। त्यही भएर हामीले जानेको ज्ञान हामीले यो बाँड्न जरुरी छ, किन सबै बद्ध छन् यो संसारमा, केही न केही चिजमा अड्केर बसेका छन्। आफ्नो जुन लक्ष्य छ, जे कुराको लागि लक्ष्य लिएर आएको जीवनको जुन पाएको छ मानव चोला, जुन 84 लाख योनि पछिको चोला चाहिँ त्यसमा हामी भुलेर बसेका छौँ। किनकि मनले विभिन्न कुराहरू सोध्छ, भ्रमित हुन्छ होइन। किनकि मनको स्वभाव भनेको परमाति बलद दृढम भनेको छ नि, अब्स्टिनेट भनेको छ, जिद्दी छ क्या। त्यही भएर बेला बेला तान्ने भन्छ नि, त्यो अब्स्टिनेट भएको कुराहरूले हामी बेला बेलामा, किन मनको स्वभाव हो क्या त्यो होइन, त्यसलाई चाहिँ ठिक पारेर के अरे भक्ति सिद्धान्त सरस्वतीले महाराजले भन्नुहुन्छ नि, चप्पलले जुत्ताले हान्ने भन्छ नि, हान्न जरुरी छ। अनि हामी त्यसै क्रममा फेरि अनि अर्को ठाउँमा गइयो, अनि त्यो घरमी खोलामा गइयो।
गएपछि अनि त्यहाँ भक्तहरू कुरेर बस्नुभएको थियो। अनि महाराज चाहिँ अनि कहाँ ल्याइस् मलाई, यो त तिमीले भनेकै थिएनौ भन्नुभयो होइन। अनि चाहिँ अनि होइन महाराज यहाँ भक्तहरू यो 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 भनेर भने। अनि महाराजले एउटा कुरा के गर्नु भने मेरो सेल्फ केयर गर्नु परेन, बिहानदेखि छु भन्नुभयो होइन। अनि भनेपछि मैले चाहिँ होइन महाराज एकछिन मात्रै भने, रुखको फर्काइहाल भन्नुभयो होइन। अब गुरुको इन्स्ट्रक्सन त मान्नु पऱ्यो, अब मान्नु पऱ्यो। माने परेपछि अनि उहाँले एउटा सेल्फ केयरको कुरा गर्नुभयो है। अनि उहाँले च्यान्टिङ अनि अघि फेरि उहाँको त्यो साधनाको कुरा अघि भक्तले सोध्नुभयो नि, उहाँले त्यो सोधेपछि उहाँले च्यान्टिङ पनि गर्न लाग्यो, किन साधना भ्याउनु भयो रहेछ, किनकि महाराज बिहानदेखि अब 4 बजीदेखि एउटा बुढो मान्छे होइन, बिहानदेखि बिजी हुनुहुन्छ। अनि चाहिँ अनि यहाँ यता अनि फर्कियो, मैले फर्काएर लिएर आएँ है। अनि लिएर आएपछि अनि त्यो बाटोमा अब मेरो मनमा अब बद्ध जीव हो, त्यहाँ कुरेखान्, मैले मेरो मनमा धेरै कुराहरू चल्यो क्या। अनि मैले अहिलेसम्मको ज्ञान आर्जन गरेको मेरो भण्डारमा मैले त्यसलाई फेरि यसो के अरे नलेजहरू हेर्नेतिर भनौँ न, त्यो खोज्नेतिर लाग्यो क्या, किन मलाई यस्तो, मैले चाहिँ इन्ट्रोस्पेक्सन भनिन्छ नि, आफ्नो आत्मा मन्थन गर्ने भन्छ नि। अनि आज जजमेन्ट क्या, जज गरिन्छ नि हामीले भयो। अनि मैले मन्दिर आएर पनि सेयर गरेँ। अनि चाहिँ महाराजले अनि एउटा सेल्फ केयर भन्नुभयो क्या, एकदम जरुरी छ क्या यो, किनकि पहिला आफू बचेको हामीले अरूलाई बचाउन सकिन्छ नि त होइन। अनि मैले यो सेल्फ केयरको बारेमा महात्मा प्रभुको लगभग 15वटा लेक्चर छ क्या, उहाँले चाहिँ पहिला आफू प्र्याक्टिस गर अनि अरूलाई भन भन्नुहुन्थ्यो क्या। त्यो चाहिँ मैले सिक्दै पनि छु होइन, सिक्दैछु। अनि मैले यहाँ सानो कुरा यो सेल्फ केयरको बारेमा, सेल्फ केयर भनेको कस्तो हो भने महाराजले भन्नुभयो मलाई, अनि मलाई त्यो मेरो माइन्ड चाहिँ त्यहाँ डाइभर्ट भयो क्या, जुन मैले अब त्यो सुनिराखेको कथाहरू क्लासहरू जुन शास्त्र सम्मतै छ होइन। जब हामीले आफूले आफूलाई बचाउँदैनौँ नि, अरूलाई बचाउन सक्दैनौँ क्या होइन। जस्तो कि हामीले चाहिँ बजारमा तरकारी किन्न जान्छौँ, तरकारी किन्दाखेरि रोज्छौँ क्या, सबै कुरा रोज्छौँ नि त। कपडा किन्न जान्छौँ, रोज्छौँ। हामीले एक्सटर्नली छ नि सबै कुरा रोजेका हुन्छौँ होइन, तर इन्टरनली हामीले रोज्दैनौँ क्या। यो माइन्डले के गर्छ, माइन्डमा दुईवटा कुरा हुन्छ, एउटा बौलाको कुरो, एउटा सतीको कुरो हुन्छ क्या। सतीको कुरोले एउटा कुरो भनेको हुन्छ, मैले जस्ट इक्जाम्पल है यो है, अनि बौलाको कुरोले एउटा कुरो, त्यो बौला कुरोको मान्छौँ, त्यो सतीको कुरोको मान्दैनौँ क्या। भनेको परमात्मा र परमात्मा हुन्छ नि, भित्र हामीलाई थाहा हुन्छ कि यो गर्नुहुन्न भनेर क्या, तर हामीले नगर्ने कुरा गरिराखेका हुन्छौँ क्या। भनेको त्यसले गर्दा हामीले आफै स्वयं हट हुन्छौँ क्या हामी होइन। अनि सेल्फ केयर, अनि अर्को भनेको चाहिँ जस्तो कि मैले अब हजुरले कसैले कसैलाई केही कुरा भनिदियो होइन, भनिदिएपछि के गर्छौँ भने हामीले त्यसलाई लिन्छौँ क्या, हामीले लिन्छौँ। अनि त्यसलाई लिएपछि पुरा जजमेन्ट गर्छौँ क्या, कन्टेम्पले यस्तो भनेको उस्तो भनेको है यस्तो भनेर हामी दुखी हुन्छौँ क्या अर्काले भनेको कुरामा, त्यो आफ्नो पनि होइन क्या। सपोज होइन, मैले क्या हजुरहरूलाई हजुर माइक, हजुर किताब, हजुर पेन भन्यो भने हजुर रिसाउनुहुन्छ? रिसाउँछ रिसाउनुहुन्न? हजुर चाहिँ के अरे बिट ब्याग भने रिसाउनु चाहिँ रिसाउनुहुन्न? रिसाउँछ रिसाउनु भन्नु न, बोल्नु न यार प्लिज, रिसाउन्न भन्नु न। किन रिसाउनुहुन्न? त्यो हँदै होइन, तपाईँ होइन क्या। त्यही भएर अरूले भनेको कुरामा कसैले मैले हजुरलाई गाली गरेँ क्या, गाली गरेँ नि तपाईँले किन लिने? तपाईँले त्यसलाई छेक्न सक्नु, बाउन्ड्री बनाउन सक्नु हुँदैन। त्यस्तो अधिकार तपाईँसित छ नि त, अरूसँग छैन नि त। त्यो अधिकार तपाईँले किन प्रयोग गर्नु हुँदैन? जब इन्टरनली यसलाई बाउन्ड्री क्रिएट गर्ने भन्छ क्या। बाउन्ड्री क्रिएट भनेको जस्तै देशमा बाउन्ड्री क्रिएट हुन्छ नि, जब कमजोरी हुन्छ नि, कमजोर भएपछि के हुन्छ नि, आतङ्ककारी छिर्छ, देशमा हमला गर्छ क्या। त्यही भएर हाम्रो कमजोरी कहाँ छ हामीले पत्ता लगाउनुपर्छ। जस्तो कि स्याउ छ नि, स्याउमा भैँमा खस्यो भने दाग लाग्छ होइन, दाग लागेपछि त्यही कमजोरीबाट त त्यो स्याउ कुहिन्छ क्या। त्यही भएर हाम्रो कमजोरी जहाँनिर छ नि यसलाई सेल्फ केयर भन्छ क्या। त्यही भएर यसलाई यता गरिँदैन, तपाईँ नगरेपछि के हुन्छ नि, हाम्रो पतनको बाटो सुरु हुन्छ क्या। त्यही भएर यसलाई चाहिँ के अरे यसलाई मनन गर्नु जरुरी छ होइन। त्यही भएर अनि किन अब मैले भने नि माइन्डको काम भनेको प्रमाथि बलव दृढम, दृढम भनेको अब्स्टिनेट भनेको स्टम्बर्न भन्छ नि प्रभुपादले बेला बेला युज गर्ने वर्ड। यो जिद्दी छ क्या, यो जिद्दी मनलाई के गर्छ भने हामीले चाहिँ भित्र सेल्फ टक भन्छ क्या यसलाई होइन। यो नगरेसँग हामीले चाहिँ के गर्छ, आफूले आफूलाई बचाउन सकिँदैन क्या। अनि चैतन्य चरण प्रभुले भन्नुहुन्थ्यो क्या, जब जीवनमा यस्तो जजमेन्टलहरू इभन दुःख सुख आउँछ, उहाँलाई एकचोटि के घटना भएको अरे नि, उहाँ चाहिँ एक्सिडेन्ट हुनुभयो अरे। अनि उहाँको चाहिँ एक ठुलो एक्सिडेन्ट भएपछि अनि के अरे लडेर हस्पिटल लगेर, हस्पिटल लगेपछि एक्सरे गरियो अरे। एक्सरे गर्दाखेरि चाहिँ डक्टरले त्यो रिपोर्ट हेरेपछि अनि को मान्छे भन्नुभयो अरे, अनि उहाँले देखाइयो अरे। देखाइएपछि चाहिँ अनि यो त्यो एक्सिडेन्टले त मान्छे त चिच्याउनु कराउनु पर्ने अरे कि, तर उहाँ चाहिँ पुरा शान्त बस्नु भएको थियो अरे कि। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि उहाँले त श्लोक खालि त्यो जब एक्सिडेन्ट भयो नि श्लोकमा मन्थन गर्ने के, श्लोक सम्झिने, रिसाइट गर्ने के, गरेर भनेपछि श्लोक यति पावरफुल हुन्छ भनेर सेयर गर्नुहुन्थ्यो क्या होइन। त्यही भएर मैले नि यो जुन मेरो जजमेन्टल छ नि यो कुराहरूलाई मैले के गरेँ यस्तै गरेँ। अनि त्यसै यतो यतो निश्चलम मनश्चञ्चलम स्थिर भनिन्छ नि, जब मनलाई के गरेँ खिच्ने छ नि, खिच्ने भनेको हाम्रो नलेजले अज्ञानलाई काट्ने हुन्छ, तरबारले काट्ने हुन्छ नि। जब ज्ञान हुन्छ काट्न सकिन्छ क्या, काटेर तान्ने भन्छ नि, तानेपछि के हुन्छ नि आफ्नो यो चाहिँ सही ज्ञानमा हामी के हो भने स्थिर हुन सकिन्छ क्या। अनि त्यो घटना भयो। अनि घटना भएपछि भोलिपल्ट उहाँहरू जानु हुनुहुन्थ्यो, बिहान 3:30 बजे म्यासेज आयो है, मलाई म्यासेज आयो। अनि त्यो एकदमै ट्रान्सजेन्डर म्यासेज आयो है। अनि आएपछि अनि त कतिखेर आउँछस् भनेर भन्नुभयो होइन। अनि म चाहिँ मङ्गल आरतीमा हजुरलाई उ गर्न आउँछु भने, अनि म्यासेज खासै हेर्नुभयो कि पनि थाहा भएन, मैले सिन छैन होइन। अनि आएँ, अनि आएपछि अनि यहाँ महाराज जान लाउनु भयो, जानुपछि अन्तिममा महाराजले मलाई बोलाउनु भयो क्या। अनि मलाई चाहिँ योबाट के यो शिक्षा मलाई चाहिँ पर्सनली चाहिँ महाराजले चाहिँ मलाई चाहिँ शिक्षा दिनलाई सबै कुरा घटना घटेको जस्तो लाग्यो मलाई चाहिँ। अनि उहाँले चाहिँ के भन्नुभयो भने मलाई बोलाउनु भयो अन्तिममा, हजुरले पनि देख्नुभयो होइन, बोलाउनु भयो, I'm sorry I offend you भन्नुभयो क्या। म त छिया छिया भयो क्या, हिजो मैले सोचेको कुरा र आजको कुरा त म त गलत रहेछु। महाराजले मलाई चाहिँ, हामीले चाहिँ त्यही भएर प्योर डिभोटीको कुराहरू कहिले पनि बुझ्न सक्दैनौँ क्या, हामीले चाहिँ जज गर्छौँ नि। त्यही भएर भक्तिमा आउँदाखेरि हामीले कुनै पनि वैष्णवको छ नि कहिले जज गर्ने, यदि हामीले के फल्टै देखियो भने पनि हामीले के गर्नुपर्छ भने यो कृष्णको काम हो कि मेरो काम होइन क्या। यदि कोही नराम्रो मान्छे अब किनकि यो त हाम्रो त संस्था चाहिँ किन रोकटोक छैन, जस्तो खालको मान्छे पनि आउँछन्। यदि हामीले देखियो भने हामीले के, हामी त्यो जस्तो हुने होइन क्या, हामीले के भने अवेर हुने हो क्या, त्यसलाई सेल्फ केयर भन्छ क्या। अनि मैले चाहिँ अस्ति 2 हप्ता अगाडि चाहिँ स्मल is power भन्ने चाहिँ एउटा ह्युमिलिटीको महात्मा प्रभुको क्लास लिएको थिएँ क्या। त्यो क्लासले मलाई चाहिँ के भने नि एक किसिमको जुन मेरो बुझाइ थियो जो ह्युमिलिटी शरणागतिको बारेमा, त्यसले मलाई चाहिँ घाइते बनाएको, घाइते हुन्छ नि त्यो जुन मेरो बुझाइ अन्डरस्ट्यान्डिङ थियो त्यो चाहिँ अलग थियो क्या। कुनै दिन म सेयर गरौँला है। अनि आज खासै ह्युमिलिटीको क्लास चाहिँ होइन। अनि चाहिँ प्रभुपादले पनि भन्नुभएको थियो नि स्मल is powerful क्या, के अरे तृणादपि सुनिचेन भनिन्छ नि त्यो एकदम। मैले चाहिँ यो जुन यो क्लासको चाहिँ रियल जुन ऊ छ नि जो मैले सुनेको थिएँ रियल महाराजमा भेट्टाएँ क्या। अनि चाहिँ प्रभुपादले पनि भगवद्गीताको 18:12 भन्नुहुन्छ नि, बिगिनिङ अफ नलेज is अमानित्व, ह्युमिलिटी क्या। जब हाम्रो नलेज कहाँबाट आउँछ, ह्युमिलिटीबाट आउँछ क्या। यो चाहिँ कहाँ थियो, महाराजमा देखिन्थ्यो। महाराजले अब हामीले चाहिँ के गर्नु जरुरी छ भने भक्तिमा चाहिँ हामीले इमिटेसन होइन क्या, हामीले के फुट स्टेपमा हिँड्नु जरुरी छ क्या। त्यही भएर मलाई चाहिँ यो यसले फेरि के भने एउटा छिया छिया बनाएको मेरो जुन विचार, मेरो जुन मेरो थट छ नि, म चाहिँ मेरो पर्सेप्सन, मेरो जजमेन्ट होइन, त्यो गर्ने नि होइन क्या। गर्ने हामी के गर्ने हो भने जस्तो अघि मैले भने नि न वर्तते कामकार हुम्सिकली आफूले सोच्ने होइन क्या। न सुखम न परम गति, न सुख पाइन्छ न डेस्टिनेसन पाइन्छ क्या। अनि यहाँ चाहिँ अनि यसको अर्को प्रसङ्ग चाहिँ यस्तै, अनि मैले चाहिँ यो यसै यसले यो कुराले मलाई धेरै कुरा सिक्न पाएँ मैले होइन। अनि यसको नेक्टर अफ डिभोसनमा, नेक्टर अफ इन्स्ट्रक्सनमा 6 नम्बरको है, 6 नम्बरको श्लोकमा दृष्टि स्वभाव जनहि वपुषा च दोषहि न प्रकृत तत्व तथा भक्त जनस पाइएस भनेको यसमा चाहिँ के भनेको छ भने दृष्टवा हाम्रो ओर्डिनरी सेन्सले छ नि, हाम्रो भिजनले हेर्नुहुन्न भनेको छ। यहाँ के को उदाहरण दिएको छ भने जस्तो कि गङ्गा छ नि, गङ्गाको पानी बर्खामा फोहोर हुन्छ क्या, ऊ आउँछ त्यो के अरे यो चाहिँ रूप गोस्वामीले भन्नुको श्लोकमा यो जब हामीले चाहिँ त्यो गङ्गाको पानी फोहोर हुन्छ नि, तर त्यो गङ्गा कहिले इम्प्योर हुन्न क्या, गङ्गा जहिले पनि प्योर हुन्छ होइन। त्यो फोहोर त अरूले गरेको। अनि त्यो फोहोरमा चाहिँ के गर्छन् भक्तहरूले, जुन एडभान्स डिभोटीहरूले गर्छन्, स्नान गर्छन्। हामीले चाहिँ वृन्दावनमा पनि देखेका छौँ, हामी पनि गर्छौँ होइन। भनेको मतलब हामीले चाहिँ कहिले पनि हाम्रो भिजनबाट हामीले चाहिँ शुद्ध भक्तको कुरालाई हामीले कहिले पनि हेर्नु हुँदैन क्या, कहिले पनि हाम्रो दृष्टिकोणले हेर्नु हुँदैन, कसैलाई पनि हेर्नु हुँदैन क्या। हामीले हेर्ने कला हो स्वयं आफूलाई हो क्या। अनि यस्तै यो कुरामा चाहिँ भक्ति सिद्धान्त सरस्वती ठाकुरले चाहिँ यो भन्नुभएको छ। यो भनेपछि म यहाँबाट बिट मार्छु है। अनि म यहाँ यसलाई नेपालीमा ट्रान्सलेसन गरेर लिएर आएको छु, सुन्नु होला। एकछिन सिटको बेल्ट चाहिँ लाउनु होला क्या, हल्लाउला होइन, बुझ्नुभयो नि, दह्रो गर्नु है। अन्तिममा यहाँ टर्बुलेन्स आउला होइन। अरूसँगका दोषहरूले तपाईँको शक्तिलाई भङ्ग गरेमा, अरूका दोषले, मैले सेल्फ केयर गरेँ, अरूका दोषले तपाईँको शान्ति भङ्ग गरेमा के गर्ने थाहा छ? फर्स्ट नम्बरमा धैर्य गर्ने। सबभन्दा पहिले के गर्ने अरे? धैर्य गर्ने है। अनि आफूभित्र मनन गर्नुहोस्। के गर्ने? भित्र समुद्र मन्थन गर्ने के। मन्थन गर्दा कहिले राम्रो चिज पनि आउँछ, नराम्रो चिज पनि आउँछ नि। हाम्रो लक्ष्य के हो? अमृत हो नि त। तर हामी त्यो के अरे दानव जस्तो अरूतिर लाग्ने होइन क्या, हामी चाहिँ देवता जस्तो अमृततिर लाग्ने हो क्या। अनि आफ्नो कमजोरीहरूलाई पहिचान गर्नुहोस्। केलाई के गर्ने अरे? आफ्ना कमजोरीलाई पहिचान गर्नुहोस्। जब तपाईँलाई कसैका दोषले तपाईँको शान्ति भक्त गर्छ भने आफूलाई मनन गर्नुहोस् र आफ्नो कमजोरीलाई पहिचान गर्नुहोस् होइन। सम्झनुहोस्, अरूले तपाईँलाई हानि पुर्याउन सक्दछन् जबसम्म तपाईँले आफैलाई हानि पुर्याउनु हुन सक्नुहुन्छ भने क्या। भनेको हामीले चाहिँ अरूको कारणले होइन कि हामी आफ्नै कारणले छ नि हामीले आफैले आफूलाई हानि बनाएका हुन्छौँ क्या। त्यही भएर हामी के गर्छ भने यसलाई जुन समुद्र मन्थन छ नि, समुद्र मन्थन गर्न एकदमै जरुरी छ। तब नत्र भने के हुन्छ नि, हामीले आफैलाई आफूलाई डुबाउँछ, हामी अरूको कारणले होइन कि हामी आफ्नै कारणले डुब्छौँ क्या। अनि चाहिँ म यो थोरै 2-3 मिनट टाइम छ प्रभुजी, यो के अरे म यो एकदमै राम्रो यसको निचोड चाहिँ प्रभुपादले चाहिँ 15 को 20 मा पढ्नु होला, अन्तिम प्याराग्राफ है भगवद्गीता। यहाँ चाहिँ मैले चाहिँ सारेर लिएर आएको छु, यो करेर पढेर सुनाउँछु है म है। कृष्ण भावमा लागेका शुद्ध भक्तहरू शुद्ध भक्तको सङ्गतमा रहेर भक्ति गर्दा कतिपय विशेष कुराहरूलाई छोडिदिनुपर्छ अरे क्या। भनेको फेभरेबल अनफेभरेबल हुन्छ नि। अब हामीलाई चाहिँ भक्ति कुरामा यहाँ आइयो, हामीलाई कुनै कुराहरू नराम्रो, राम्रो कुराहरू हामीलाई लाग्ने, यहाँ कुराहरू नराम्रो हुनसक्छ, हामीले त्यसलाई चाहिँ त्याग्न सक्नुपर्छ, किनकि नत्र भक्ति अगाडि बढ्दैन है। अनि अर्को कुरो भनेको जुन आज फियरको अर्को कारण यहाँ पनि यो ठ्याक्क चाहिँ मिल्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हृदय दुर्लभतामाथि विजय प्राप्त गर्नु हो क्या। जब हाम्रो हृदयमा दुर्लभता छ नि, भक्ति सिद्धान्त हाम्रो कमजोर, त्यसलाई चाहिँ हामीले चाहिँ विजय प्राप्त गर्न एकदम जरुरी छ क्या। अनि प्रकृतिमाथि प्रभुति जमाउने इच्छाकै कारणले गर्दा मानिस पतन हुन्छ। के गर्छ नि हाम्रो चाहिँ अब पोस्टको लागि, अनि फेरि we want to a pure devotee before becoming a pure devotee के, हाम्रो चाहिँ त्यस्तो नेचर हुन्छ क्या होइन। अनि के अरे हामी चाहिँ के हुन्छ नि, हामी चाहिँ प्रभुत्व जमाउने, कन्ट्रोल गर्ने, we are इन्जोयर होइन, भगवान्बाट अब छुटेरै आएकौँ होइन। अनि हामी चाहिँ के गर्छौँ भने हामी जस्तै बाबाआमाको छोराछोरी हुन्छ ती पनि प्रभुत्व जमाउनु खोज्छ नि त। त्यही भएर यसले के गर्छ भने भगवान्को दिव्य प्रेमबाट टाढा भगाउँछ, यसलाई पनि त्याग्न जरुरी छ। अर्को भनेको हृदयको अर्को दुर्लभता हो आधिकारिक रूपले भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छा राखी भौतिक पदार्थको स्वामित्वप्रति आसक्त हुनु। हाम्रो यो भनेको चाहिँ जब हामीले चाहिँ हामी के कुरा कन्ट्रोल गर्न खोज्छौँ नि, हाम्रो अधीनमा राख्न खोज्छौँ नि, त्यसमा हामी आसक्त हुन्छौँ क्या। अनि आसक्त हुन्छ, त्यही आसक्त नै त्यो हृदय दुर्लभताको कारणले नै हामी के हो भने यो संसारमा ग्रस्त हुन्छौँ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ यस्ता कुराहरू मनन गर्न जरुरी छ। जुन मैले सेल्फ केयर भने, हामीले आफ्नो केयर, जबसम्म हामीले आफ्नो केयर गर्दैनौँ, महाराजले दिनुभएको जुन यो छ, जुन स्मल is powerful, हामी एकदम विनम्रता अनि हाम्रो आफ्नो केलाउनु एकदम जरुरी छ। त नत्र भने हामी के हुन्छ भने न परम न सुखम गति, कहिले पनि हामीले चाहिँ सुख पाउँदैन, न यो संसारमा पाइन्छ न अर्को संसारमा पाइन्छ होइन। यति भन्दै आजको यस क्लास म यहीँ अन्त्य गर्दैछु। श्रीमद् भागवतम क्लास कि अरू केही प्रश्न जिज्ञासा छ भने राखिदिनु होला है।